5 वर्ष सरकारमा रहने दृढ इच्छाशक्ति देखाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विभिन्न दाउ खेलिरहेका छन्। कहिले बालकोटको बार्दली त कहिले बुढानीलकण्ठको ढोका चाहर्दै पटक पटक गठबन्धन फेरिरहने प्रचण्डको अस्थिर प्रवृत्ति नै अहिले उनको सत्ता लम्ब्याउने प्रमुख हतियार बनेको छ। उनको यही ब्रह्मास्त्र नै अहिले आफैमाथि ब्याकफायर हुने डर सिर्जना हुँदैछ। नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीको उठबसले प्रचण्ड त्रसित भएका छन्। जेठ 16 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राखेको विपक्षी दलको बैठकमा माधवको पनि इन्ट्रीदेखि प्रचण्ड झन सशङ्कित बनेका हुन्। विपक्षीसँग मिलेर आफ्नो प्रधानमन्त्री कुर्सी खतरामा परेको सङ्केत पाउन साथ जनता समाजवादी पार्टीलाई दुई टुक्रा बनाएका प्रचण्ड माधवले दिने गरेका अभिव्यक्तिबाट पनि झस्किएका छन्।
र फेरि राजनीतिक अवस्था कस्तो छ भने कहिले एउटा गठबन्धन बन्छ, कहिले अर्को बन्छ, अनि एउटा गठबन्धन बन्छ, हामीलाई वास्ता गर्दैन, सिद्ध्याउन खोज्छ। फेरि परिस्थितिमा परिवर्तन हुन्छ, हाम्रो आवश्यकता बोध हुन्छ, अनि हाम्रो खोजी सुरु हुन्छ। यहाँको वास्तविकता यही। यो वास्तविकतालाई बुझेर चल्यो भने पार लगायो, बुझेन भने त्यसपछि त्यसलाई सिद्ध्याइदियो।
नेकपाको गठनदेखि नै हितैषी बनेका माधवले अहिले गठबन्धनबाट खुट्टा उचाल्ने सङ्केत गरेपछि प्रचण्ड उनलाई रिझाउन लागि परेका छन्। पहिले मागेको मन्त्रालय समेत कटौती गर्ने सरकार अहिले प्रदेशमा मुख्यमन्त्रीको अफर गर्नेदेखि मन्त्रालय बढाएरै भए पनि माधवलाई आफैसँग राख्ने भरमग्दुर कसरत गरिरहेको छ। माधवलाई गुमाउनु पर्नेबाट प्रचण्ड भयभीत छन् भने प्रतिपक्षमा रहेको काङ्ग्रेस यसैमा खेल्न खोजिरहेको छ। प्रचण्डले काङ्ग्रेसलाई लात हानेर हिँडेपछि माधवसँग सम्बन्ध गाँस्न असफल भए पनि त्यसबाट काङ्ग्रेसले हात झिकिहालेको पनि छैन। काङ्ग्रेससँगको डिप लभलाई ब्रेकअप गरेर ओलीसँग सम्बन्ध जोडेका प्रचण्डलाई सत्ताबाट बाहिर मिल्काउन भगीरथ प्रयासमा नै रहेको काङ्ग्रेसका नेताहरू अझै पनि माधवलाई साथमै लिएर अघि बढ्ने कोसिसमा छन्।
सत्ताले जहाँ जहाँ चाहिँ जस्तो खाले प्रवृत्ति देखाइराखेको छ, त्यो प्रवृत्तिको खिलाफमा जो जो उभिन्छन् तिनीहरू स्वाभाविक रूपमा एक ठाउँमा उभियौँ भन्ने चाहिँ प्रयत्न स्वाभाविक रूपमा हुन्छ। ती सबै चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने कुरो फेरि चाहिँ अस्वाभाविक पनि होइन।
चौथो पटक विश्वासको मत लिँदा जम्मा 157 मत पाएका प्रचण्डलाई 10 सिट रहेका माधवले मात्रै छोडेर केही पनि फरक नपर्ला, तर उनीमाथि 21 सिटको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सङ्कटको रूपमा घुमिरहेको छ। सहकारी ठगीमाथि छानबिन गर्न बनेको संसदीय समितिले रासोपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने आबद्ध संस्थाको अनुसन्धान गर्ने भएपछि काङ्ग्रेसले यसैलाई मुद्दा बनाएर लामिछानेले गृहमन्त्रीको पद त्याग्नुपर्ने खालको आशय राखिसकेको छ। नाङ्गो भइसक्दा पनि कपडा लगाएको झैँ भएर इज्जतका साथ बसेको भन्दै रविमाथि कटाक्ष गर्न सुरु भइसकेको छ। रवि गृहमन्त्रीबाट निस्कने अवस्था आयो भने रासोपा पनि सरकारमा बस्ने सम्भावना न्यून छ, किनभने विगतमा रासोपाले अपनाएको नजिरले यसैलाई पुष्टि गर्छ। यस्तो अवस्थामा रवि र माधव एकैपटक सरकारबाट बाहिरिए प्रचण्ड सत्ताबाट च्युत हुने अवस्था आउनेछ। भारतमा पुनः एकपटक नरेन्द्र मोदीले नै सत्ता आफ्नो हातमा लिइसकेपछि माधव र देउवालाई जोडेर ओली प्रचण्डको सत्ता ढाल्ने विश्लेषण हुन थालिसकेको छ। सत्ता टिकाउन जस्तो सुकै उथलपुथल गर्न पनि तयार भएका प्रचण्डसँग अब माधवलाई रिझाउने बाहेक अन्य विकल्प देखिँदैन।
माधव नेपाल चाहिँ अहिलेको गठबन्धन निरन्तरता दिनका लागि निर्णायक जस्तो देखिएछ। माधव नेपाललाई जसोतसो गरेर यही गठबन्धन राख्ने प्रयत्नहरू हुन्छन्, तर अब यो भारतीय चाहना, यो प्रधानमन्त्रीको भ्रमण या आन्तरिक खेचातानी, यो सारा कुरालाई हेर्दा यदि नयाँ ढङ्गको गठबन्धन निर्माण हुने स्थिति आयो भने माधव नेपाल टपक्क टिपेर त्यतापट्टि अर्को टक्क जोडी मिलाउनमा नजालान् भन्ने मलाई लाग्दैन, जान सक्ने सम्भावना देख्छु म।
भारतमा चुनाव सकिएको अवस्थासँगै नेपालको सत्ता परिवर्तन हुने सम्भावना बढेर जान्छ। देउवालाई छोडेर प्रचण्डले ओलीसँग कुम मिलाउँदै बनेको अहिलेको यो सत्ता गठबन्धन मोदीले चाहेर बनेको होइन। यस्तो अवस्थामा मोदीलाई चिड्याएर बनाएको यो गठबन्धनलाई भत्काएर नयाँ वा पुरानै गठबन्धनलाई बिउत्याउन मोदी लाग्ने जानकारहरू बताउँछन्। यी सबै बुझेका प्रचण्ड दूरदर्शी हुँदै सम्भावित घटनाक्रमलाई पहिले नै आकलन गरेर आन्तरिक जोड घटाउमा ध्यान दिइरहेका छन्। साम दाम दण्ड र भेद जुनसुकै उपाय अपनाएर भए पनि सरकारको नेतृत्वमा बस्न चाहने प्रचण्ड आफू बाँच्न माधवलाई रिझाउने तिग्रम गरिरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।